क्लास 10 म्याथमेटिक्स, यो क्वेसन नम्बर 9लाई सल्भ गरौँ है त। क्वेसन नम्बर 9मा दिएको चिजलाई पहिला लेखौँ। Here the length of a rectangular plot is 8 meter more than its breadth. हामीसँग एउटा रेक्टेङ्गुलर प्लट छ अरे है, जसको लेन्थ चाहिँ ब्रेथभन्दा 8 मिटर धेरै छ है त। जसको लेन्थ चाहिँ ब्रेथभन्दा कति छ त? 8 मिटरले धेरै छ। र अरू दिएको चिज के छ त भन्दा the area of plot is 384 square meter भन्नुको मतलब यसको एरिया चाहिँ 384 meter square अथवा स्क्वायर मिटर छ अरे भने क्वेसन नम्बर एमा के सोधेको छ त? यहाँ पहिला दिएको चिजलाई लेखौँ है त। हामीसँग लेन्थलाई मान्नुभन्दा पहिला सुरु हामीले के मानौँ त भन्दाखेरि लेट ब्रेथलाई हामीले यसरी बी मान्यौँ भने है, लेन्थ हाम्रो कति हुन्छ त भन्दाखेरि ब्रेथभन्दा 8 मिटर ठुलो छ, लामो छ भनेको बी प्लस 8 हुने भयो हो। ब्रेथलाई बी मान्यौँ भने लेन्थ कति हुन्छ? बी प्लस 8 हुने भयो। र हामीलाई दिएको चिज के छ त भन्दाखेरि एरिया दिएको छ। एरिया कति दिएको छ त? 384 square meter है त, यो दिएको छ। अब दिएको क्वेसनहरूको सोधेको क्वेसनको एन्सर दिउँ है त। क्वेसन नम्बर एमा के सोधेको छ त? How many roots does the quadratic equation ax square plus bx plus c is equal to 0 where a is not equal to 0 have, write it. अब कतिवटा रुट्सहरू हुन्छ त भन्दाखेरि दुईवटा रुट्सहरू हुन्छ। Ax square plus bx plus c have, ax square plus bx plus c have two roots. यति मात्र लेखिदिउँ भने हाम्रो 1 मार्क्स आइहाल्छ है त। अब क्वेसन नम्बर बीमा के सोधेको छ त भन्दाखेरि र what are the length and the breadth of the plot. यो प्लटको लेन्थ र ब्रेथ कति हो त? हामीलाई मानेको पो बी र बी प्लस 8 हो। यसको खास पनि एक्ज्याक्ट भ्यालु कति हो त निकाल्नु छ भने हामीलाई दिएको चिज we know, हामीलाई के थाहा छ त भन्दाखेरि एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला के हो? एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला भनेको एल इन्टु बी हो। अहिले हामीलाई एरिया अफ रेक्टेङ्गल दिएको छ हो, यो 384, 384। अहिले मैले यो युनिटलाई लेखेन है। 384 बराबर एल भनेको अहिले बी प्लस 8 छ, बी प्लस 8 लेखिदिउँ, इन्टु ब्रेथलाई हामीले बी नै मानेको छौँ भने बी लेखिदिउँ। Or 384 is equal to बीले बीलाई मल्टिप्लाई गरेर बी स्क्वायर प्लस बीले एटलाई मल्टिप्लाई गरेर 8 b plus 384लाई उतातिर लगिदिउँ, 0 is equal to b square plus 8 b minus 384 or 0 is equal to, अब हेरौँ है त, मल्टिप्लाई गर्दाखेरि 384, घटाउँदाखेरि 8 भनेको 24 र 16 हुन्छ है। भने बी स्क्वायर प्लस बी अनि यहाँ चाहिँ 24 minus 16 minus 384 or 0 बराबर b square plus 24 b minus 16 b minus 384 or 0 is equal to यो दुइटाबाट बी कमन आयो, बच्यो बी प्लस 24। योबाट यो दुइटाबाट माइनस 16 कमन आएर बच्यो कति त? बी प्लस 24। यता पनि बी प्लस 24, यता पनि बी प्लस 24, फेरि बी प्लस 24 कमन ल्याएर बच्यो कति त? बी माइनस 16 हो। अब आइदर अर गऱ्यौँ भने either b plus 24 is equal to 0, बीको value minus 24, or b minus 16 is equal to 0, b is equal कति हुने भयो त? 16। अब कहिले पनि ब्रेथ हो, कुनै पनि डिस्टेन्स चाहिँ माइनसमा आउँदैन, त्यही भएर हामीले यो डिस्टेन्स चाहिँ ल्याउँदैनौँ। ब्रेथको भ्यालु कति आयो त? 16 आयो। देयरफोर ब्रेथ बी कति हुने भयो? 16 मिटर हुने भयो। भने लेन्थ कति हुने भयो त? Length L is equal to ब्रेथमा 8 जोडिदिने, बी प्लस 8 भनेको 16 meter plus 8, 24 meter आयो। अब क्वेसन नम्बर सीमा हेरौँ है त। How long the plot should be decrease from its length to form a square plot, calculate it. अब यो रेक्टेङ्गुलर प्लटबाट दिएको लेन्थ र ब्रेथबाट लेन्थबाट कति घटायौँ भने यो एउटा स्क्वायर बन्छ भनेर सोधेको छ हो। अब स्क्वायर भनेको के थाहा छ त हामीलाई भन्दाखेरि लेन्थ र ब्रेथ बराबर हुन पर्यो हो। भन्नुको मतलब ब्रेथ कति छ हामीसँग? 16 छ भने यो लेन्थलाई पनि 16 गराउनु पर्यो भने 24बाट 8 घटायौँ भने 16 आउँछ। त्यही भएर के लेख्ने त भन्दाखेरि 8 should be Subtracted from length to form square है त। कसरी भयो त भन्दाखेरि अब हेर त, लेन्थबाट यो 24बाट 8 घटायौँ भने यो कति हुने भयो? 16 हुने भयो। हामीसँग ब्रेथ पहिल्यै छ 16, 16 इन्टु 16 गरेपछि त हो लेन्थ र ब्रेथ बराबर आयो भने त त्यसलाई स्क्वायर नै मानिन्छ। यति नै है त।